हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छौँ। आज पनि हामी विभिन्न समाचारको साथमा उपस्थित भइसकेका छौँ। अब समाचार विस्तारमा। रौतहट स्थित आफ्नो भाइ बुहारीको हत्या आरोपी 16 वर्षपछि पक्राउ परेका छन्। बुहारीका हत्या आरोपी कटहरिया नगरपालिका वडा नम्बर 1 स्थित 52 वर्षीय जितन महतोलाई 16 वर्षपछि पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार सहप्रवक्ता इन्सपेक्टर उमाशङ्कर प्रसादले बताएका छन्। पक्राउ परेका आरोपी जितनलाई जिल्ला अदालत गौरबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको इन्सपेक्टर उमाकान्त शङ्करले जानकारी दिनुभएको छ। यसै गरी हामीसँग अर्को समाचार पनि रहेको छ। शिलान्यास गरेको 5 वर्ष बितिसक्दा पनि जिल्लाका 3 स्थानमा निर्माण गरिने अस्पताल भवनको काम ठप्प गरिएको छ। विक्रम सम्वत 2077 मङ्सिर 15 गते सरकारले दार्चुलाका विभिन्न 7 स्थानमा अस्पताल भवन निर्माणको लागि शिलान्यास गरेको थियो। अस्पताल भवन समयमै निर्माण नहुँदा साधारण सेवाको लागि बाहिर जानुपर्ने बाध्यता रहेको लेकमका स्थानीय ललित सिंह खत्रीले बताउनु भएको छ। लेकम गाउँपालिकामा आर्थिक वर्ष 2077-78मा जगदम्बा यमुना जेबीले ठेक्का पाएको 10 शैय्या अस्पताल भवन निर्माण भर्खर सुरु भएको कुरा पनि जानकारीमा आएको छ। कुल लागत 7 अर्ब लगानीमा ठेक्का सम्झौता भएको अस्पताल निर्माणको लागि 2 पटकसम्म म्याद थप गरी निर्माण अघि बढेको कुरा लेखा अधिकृत विष्टले बताउनु भएको छ। दर्शकवृन्द, यसै साता गत 2 दिन अगाडि मात्रै राष्ट्रका बाल कलाकार, होनहार बाल कलाकार, निकै प्रतिभावान बाल कलाकार सचिन परियारको निधन भएको छ। हामी र हाम्रो टिमको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र साथै उनका घर परिवारलाई धैर्य धारणाको कामना पनि गर्न चाहन्छौँ। हस्त, धन्यवाद।